नमस्कार, हेल्थ नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आज हामी इमर्जेन्सी पिल्स अथवा आकस्मिक गर्भनिरोधक चक्कीको बारेमा चर्चा गर्छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकन पनि दबाउनुहोला ताकि आगामी श्रृङ्खलाहरूका भिडियो सबैभन्दा पहिले हजुर सामु आइपुगोस्। आकस्मिक गर्भनिरोधक चक्की, इमर्जेन्सी पिल्स भनेर पनि यसलाई बुझ्ने गरिन्छ। आकस्मिक गर्भनिरोधक चक्की भनेको के हो भने असुरक्षित यौन सम्पर्कको 120 घण्टाभित्र गर्भनिरोधको लागि प्रयोगमा ल्याइने चक्की नै आकस्मिक गर्भनिरोधक चक्की हो। यसलाई आपतकालीन गर्भनिरोधको लागि मात्र प्रयोग गर्नुपर्छ। बजारमा विभिन्न नाममा बिक्री वितरणको लागि राखिएको हुन्छ, जस्तै इकोन, म्याक्स 72, E72, unwanted 72, आइपिल, पिल 72 आदि आदि। यसले अन्डाशयबाट अन्डा जारी गर्न रोक्न वा ढिलाइ गर्ने काम गर्दछ, जसको कारणले शुक्रकीट र अन्डाको मिलन हुन पाउँदैन र गर्भ रहँदैन। अहिले बजारमा लिभोनर्जेस्ट्रेल 1.5 मिलिग्राम भएका चक्कीहरू छरपष्ट पाइन्छन्। एक पटकमा एक गोली एक गिलास पानीसँग खाना खाएपछि लिन सकिन्छ। यौन सम्पर्क पछाडि जति सक्दो छिटो यसको प्रयोग लाभदायक हुन्छ। पहिलो 12 घण्टाभित्र प्रयोग गरेको खण्डमा यसले 99% सम्म काम गर्न सक्दछ। आकस्मिक गर्भनिरोधक चक्कीको फाइदाहरू। नम्बर 1, यसलाई प्राय सबै महिलाहरूको लागि सुरक्षित मानिन्छ। नम्बर 2, यो चक्कीले गर्भपतन गराउँदैन र तपाईको मासिक चक्रमा कुनै पनि समय आपतकालीन गर्भनिरोधक चक्की प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 3, आपतकालीन गर्भनिरोधक चक्की तपाईको स्वास्थ्यको लागि हानिकारक हुँदैन। आपतकालीन गर्भनिरोधक चक्की खानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू। नम्बर 1, यसले अघिल्लो 120 घण्टा अगाडिको असुरक्षित यौन सम्पर्कको लागि मात्र काम गर्दछ। यो चक्की खाएपछि भएको यौन सम्पर्कले गर्भ रहन सक्दछ। नम्बर 2, यसलाई नियमित रूपमा प्रयोग गर्नु हुँदैन। नम्बर 3, यसले यौनजन्य रोगबाट बचाउँदैन। नम्बर 4, यसले विभिन्न किसिमका साइड इफेक्टहरू देखाउन सक्छ, जस्तै रक्तस्राव, भोक नलाग्ने, थकान महसुस गराउने, पेट दुख्ने, चक्कर लाग्ने, महिनावारीको समय परिवर्तन हुने आदि। आकस्मिक गर्भनिरोधक चक्कीले काम गर्यो वा गरेन भनेर कसरी थाहा पाउने त? नम्बर 1, अधिकांश महिलाहरूको अपेक्षित समयमा वा अपेक्षित समयको एक हप्ताभित्र महिनावारी सुरु हुन्छ। यदि तपाईको अपेक्षित एक हप्ताभन्दा बढी ढिला भयो भने गर्भवती हुन सक्नुहुन्छ र तपाईले युपिटी किट प्रयोग गरेर आफ्नो गर्भावस्था जाँच गर्न सक्नुहुन्छ। यदि युपिटी किटको प्रयोग गरेर गर्भावस्था जाँच गर्न आउँदैन भने हामीलाई इमेल अथवा तलको लिङ्कमा गएर सिधै इन्स्टाग्राममा एसएमएस गरेर सोधपुछ गर्न सक्नुहुन्छ। गर्भ अवस्था पत्ता लगाउने भिडियो आवश्यक परेको खण्डमा हामी यसै च्यानल मार्फत पनि भिडियो बनाएर पोस्ट गर्नेछौँ। त्यसको लागि तपाईँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू, तपाईलाई हाम्रो यो श्रृङ्खला कस्तो लागिरहेको छ? जस्तो लागेको छ त्यस्तै सल्लाहको अपेक्षा राख्दछौँ। यदि आगामी दिनहरूमा पनि यस्तै ज्ञानमूलक भिडियो हेर्न चाहनुहुन्छ भने तल रहेको रातो बटनलाई दबाएर हामीसँग जोडिनुहोला, सँगै बेल आइकनलाई पनि दबाउनुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिले तपाईँ सामु आइपुगोस्। साथीहरू, अब लागौँ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको बारेमा मेरो भनाइतर्फ। यो चक्कीलाई अति आवश्यक अवस्थामा मात्र प्रयोग गर्नुहोस्।
यो चक्की कम्तीमा 72 घन्टा र बढीमा 120 घन्टाको लागि मात्र लाभदायक हुन्छ। एक चक्कीले मात्रै यसको डोज कम्प्लिट हुन्छ। यदि तपाईहरू विवाहित हुनुहुन्छ भने म यसको प्रयोग नगर्न सल्लाह दिन्छु। त्यसको लागि सबैभन्दा राम्रो उपाय भनेको कन्डम नै हुन्छ अथवा दैनिक रूपमा खाने निलोकन व्हाइट, सुनौलो गुलाब जस्ता गर्भनिरोधक चक्कीहरूको प्रयोग गर्न लाभदायक हुन्छ। दैनिक रूपमा खाने चक्की झन्झटिलो भएको अवस्थामा 3 महिने सङ्गिनी सुई पनि लगाउन सकिन्छ। यसको प्रयोगले breast tenderness, headache, skin disorder, weight gain, nausea, ovarian cyst, vaginal bleeding जस्ता लक्षणहरू देखा पर्न सक्छन्। यस्तो अवस्थामा नजिकैको स्वास्थ्य संस्थामा गई सल्लाह लिनु आवश्यक पर्दछ। हवस् त साथीहरू, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा राख्दछौँ। तपाईलाई पनि स्वास्थ्य सम्बन्धी कुनै पनि टपिकमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई इन्स्टाग्राममा फलो गरेर सिधै एसएमएस गर्न सक्नुहुनेछ।